हाम्रो मदनजी सानैदेखि बेग्लै खालको हुनुहुन्थ्यो कि उहाँको परिवारको ठुलो दाइ, म त्यतिखेर गिलुङ बुद्धोदय माविको टिचर थिएँ, उहाँहरू जनविकास माविमा पढ्नुहुन्थ्यो। दाइ र बहिनी होला होइन शकुन्तला, दाइ र बहिनी महान खेलाडीहरू त्यतिखेर, जहिले पनि वर्षमा वीरेन्द्र सिल्नुहुन्थ्यो। दाइ चाहिँ नेसनल प्लेयर पनि भयो भलिबलको, बहिनी चाहिँ शकुन्तला दौडियो भनेपछि 100 मिटर, 200 मिटर, 400 मिटर सबै सबै जित्दिने। बहिनी र दाइ चाहिँ खेलकुदमा त्यसो रुचि, ऊ खेलकुदमा पटक्कै रुचिनु भएको थियो। सानैदेखि चाहिँ कविता लेख्ने, मुक्तक लेख्ने, प्रहसन गर्ने, अनि तपाईँको 40-42 सालतिर एउटा उपन्यासै निकाले उहाँले। राजा चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ। एक वर्ष चाहिँ टिचर हुनुभयो होला सायद। त लमजुङको एउटा प्रवृत्ति छ, मैले फेरि आत्मप्रशंसा गरे होइन। अहिले कृषि विकास ब्याङ्कको सिइओ हुनुहुन्छ गोविन्द गुरुङ, कसैले तानतुन यताउता गरेर त्यहाँ पुगेको मान्छे होइन त्यो, आफ्नै बलबुता, मेहनत, इमान्दारिता पुगे। हाम्रो मदनजी यहाँ हुनुहुन्छ, पेसरबाट काठमाडौँ छिरेपछि निरन्तर निरन्तर आफ्नो मेहनत, लगनशीलता, क्रियाशीलताले यहाँ आइपुग्नु भएको छ। किनभने हाम्रो चाहिँ लमजुङमा त्यस्तो ठुलो एक्सेसै छैन अहिलेसम्म। त्यस कारणले यो मध्याह्न आज जुन ठाउँमा आइपुगेको छ र मदनजी, हाम्रो सीता बहिनी, उहाँहरू जुन ठाउँमा चाहिँ आइपुग्नु भएको छ, निरन्तर सफलताको एउटा कुँजी भनेको के हुन्छ भने दुईवटा कुरा हुन्छ। परिश्रम गरेर इमान्दार मात्रै भएर हुँदो रहेछ कि निरन्तर चाहिँ लागिरहनुपर्छ एउटा काममा। सफलताको महत्त्वपूर्ण कुँजी त्यो हो भन्ने कुरा मदनजीले पुष्टि गर्नुभएको छ। आज पर त जुन दिनदेखि पेसा छोडेर यहाँ आउनु भएको छ, उहाँ चाहिँ अब भैँचौला आए पनि, कोविद आए पनि, अर्को महाकोविद आए पनि उहाँले छोड्नु यो क्षेत्र। त्यस कारणले उहाँको चाहिँ यो विशेष जुन खालको चाहिँ चरित्र छ त्यसको म प्रशंसा गर्छु र फेरि पनि यो मध्याह्न राष्ट्रिय दैनिकको उत्तरोत्तर प्रगतिको कामना गर्छु। के के प्रश्नहरू उठिहाल्यो विज्ञापनको बारेमा हाम्रो विज्ञापन बोर्डको अध्यक्षजीले धेरै कुरा भनिसक्नुभयो। अहिले सुसुरुक्क चाहिँ हाम्रो अध्यक्षले के अरे बालकृष्णजीले बोलिहाल्नुभयो, त्यो कुरो पनि साँचो हो। विज्ञापन चाहिँ सरकारले दिएको विज्ञापन, त्यो विज्ञापन चाहिँ पाउने मान्छेले चाहिँ पाएको छैन। त्यो कालीमाटीको तरकारी बजारमा जे हुन्छ यहाँ पनि त्यस्तै हुन्छ, बिचैमा धेरै खाइदिन्छ। त्यस कारणले अहिले हामीले के गरेका छौँ भनेदेखि यो विज्ञापन चाहिँ जुन जुन चाहिँ पत्रिकाले पाउनुपर्ने हो उसको जे जे चाहिँ त्यो बिल आउँछ कमसेकम नियम बनाइसक्यौँ हामीले। एजेन्सीले 15% भन्दा बढी लिन नपाउने, बाँकी जम्मै सबै जति त्यो जसले पाउनु पर्ने उसले पाउनुपर्ने। अहिले त 15% र 60, 65, 70% कति कति हुन्छ भन्ने तपाईँहरूको आरोप छ नि। त यो चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्न खोजेका छौँ। यति कुरा भन्छु मैले विज्ञापन बारेमा होइन, र विज्ञापनलाई अझ व्यवस्थित गर्ने, विज्ञापन वितरणको प्रणालीलाई अझ चाहिँ वैज्ञानिक बनाउने, अझ चुस्त दुरुस्त बनाउने कुरामा मन्त्रालय कटिबद्ध छ, प्रतिबद्ध छ। विज्ञापनको नीति बनाउँदैछौँ हामी। विज्ञापनको यो चाहिँ विज्ञापन बोर्डको ऐन पनि हामी संशोधन गर्दैछौँ, किनभने धेरै कुराहरू चाहिँ यसले सम्बोधन गर्न सकेन। त्यसमा तपाईँहरू चाहिँ यो हाम्रो चाहिँ यहाँ आनको पनि हुनुहुन्छ, नानको पनि हुनुहुन्छ, नानकै आनो होइन, तपाईँ आनको हो? दुवैजना जे होस्, दुवैजना चाहिँ के अरे त्यो संस्थाको चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले त्यसलाई पनि अझ व्यवस्थित गर्नु पर्यो, अझ वैज्ञानिक गर्नु पऱ्यो, किनभने सरकारको राजस्व यति धेरै उठ्ने सम्भावना छ, यति धेरै अव्यवस्थित भएको छ, अनियमितता छ त्यहाँनिर। र त्यो विज्ञापन एजेन्सीले पनि तपाईँको जति जति पाउनु के अरे उसको चाहिँ यो व्यवसाय जे हुन्छ नि, व्यवसाय जति फस्टाउनु पर्ने त्यो पनि त्यसमा पनि धेरै चाहिँ विघ्न बाधाहरू छन्। त्यो सबै चिजलाई हेरेर चाहिँ हामी यो विज्ञापनको नीति पनि संशोधन गर्दैछौँ, बनाउँदैछौँ, ऐन पनि संशोधन गर्दैछौँ। त्यो ऐन संशोधन भएपछि त्यसको आधारमा फेरि हामी चाहिँ नियमावली पनि थप संशोधन हुन्छ र अहिले चाहिँ हामीले विनियावली बनाएर यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने, सरकारको राजस्व पनि धेरै बढाउने र त्यो व्यवसायलाई पनि धेरै चाहिँ प्रभावकारी बनाउने भन्ने छ। त्यो काम पनि हामी गर्छौँ। र अर्को कुरा भनेको म चाहिँ यसमा नबोलौँ भनेको नै हो, सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने जे विधेयकहरू ल्याएको छ, साथीहरूले नबुझ्या हो कि नबुझ्या जस्तो गरे हो कि मलाई थाहा छैन। थोरै कुरा हाम्रो बालकृष्णजीले पनि कोट्याउनु भयो अनि हाम्रो पत्रकार महासङ्घ महासचिवले पनि भन्नुभयो, हामी त लोकतन्त्रलाई लडे, लोकतन्त्र तलमाथि पनि हामी लडिरहन्छौँ, हाम्रै निर्देशनमा उहाँहरू लोकतन्त्रलाई लड्या हो, त्यसको नेतृत्व गरे त हामी हो नि, पार्टीहरूले हो नि, कङ्ग्रेसले हो, एमाले हो, अरूले हो नि। त्यस कारणले लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता या अभिव्यक्ति स्वतन्त्रता या प्रेस स्वतन्त्रता या चाहिँ तपाईँको के के भन्छौँ हामी, त्यसलाई बिल्कुल एक इन्च तलमाथि गर्ने पक्षमा यो सरकार छैन, तपाईँले बुझ्नुपर्छ। तर आज हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने यो अनलाइन मिडिया या चाहिँ डिजिटल प्लेटफर्महरू साँच्चै नै मर्यादित छ, साँच्चै नै नियमन भएको छ तिनीहरूको? भएको छैन नि। छातीमा हात राखेर बोल्नुहोस् त, अभिव्यक्ति स्वतन्त्रको तपाईँलाई कहाँ कहाँसँग लागि त्यसमा छलफल चलाउन सकिन्छ। हामी त्यसमा तलमाथि कुनै पनि कम्प्रोमाइज गर्न तयारै छौँ त्यस्ता विषयहरूमा, तर डिजिटल प्लेटफर्म चाहिँ नियमित हुनैपर्छ। आज मेटाले चलाउने चाहिँ मेसेन्जर, फेसबुक या चाहिँ इन्स्टाग्राम या चाहिँ जे जे छ तिनीहरू नियमित छन् त। तिनले अहिलेसम्म चाहिँ सरकारसँग रजिस्टर गरेर, सरकारसँग पोइन्ट अफ कन्ट्याक्ट तोकेर, सरकारसँग सहमति गरेर सञ्चालन गरेर तिनीहरू नियमित रूपमा चाहिँ गरेको छ। अस्ति कुन पत्रिकाले लेख्दै थियो क्या, यति धेरै राजस्व बुझायो, त्योभन्दा त्योभन्दा 10 गुणा चाहिँ बुझाउनुपर्छ उनीहरूले राजस्व। थाहा छ तपाईँहरूलाई? उठेको छ कति धेरै चाहिँ प्रयोग हुन्छ त्यो। हामीले मेटाको कुरा गरौँ न, हामी गुगलको कुरा गरौँ, हामी सब के अरे अब के अरे माइक्रोसफ्टको कुरा गरौँ, हामी चाहिँ टिकटकको कुरा नि गरौँ, हामी मेटाको कुरा नि गरौँ। अनि तपाईँहरू चाहिँ online.com भन्ने चलाएको मान्छेहरूलाई किन त आतङ्कित बन्नुहुन्छ? त्यसलाई त कुनै समस्या होइन नि। त्यसको चाहिँ कुरामा चाहिँ कहीँ हामी बन्धन बनाउन खोजेको या चाहिँ गरेर खोजेको होइन। तर आज चाहिँ के अरे अहिलेसम्म चाहिँ यो यस्तो धेरै अस्तव्यस्त भएको, यति धेरै अमर्यादित भएको, खालि हाम्रो कन्सर्न कहाँनिर मात्रै छ भने आज चाहिँ यो चाहिँ तपाईँको डिजिटल प्लेटफर्महरूले चाहिँ जसरी चाहिँ तपाईँको कन्टेन्टहरू चाहिँ प्रयोग गरिरहेको छ, हामी सबैले चाहिँ मनन गर्नुपर्ने कुरो सबैभन्दा ठुलो त हाम्रो चाहिँ फ्रिडमभन्दा ठुलो कुरो हाम्रो देश हो। देश भएपछि मात्रै हामी हुन्छौँ, हामी भएपछि मात्रै हामीलाई फ्रिडम चाहिन्छ। त हाम्रो देशको चाहिँ युनिटी, हाम्रो देशको जे सोभरेन्टी छ, जे के अरे इन्डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्सी छ, जे खालको चाहिँ स्वाभिमान छ, त्यसलाई तलमाथि गर्ने ढङ्गले नेपालको विकल्प खोज्ने चाहिँ हरूलाई चाहिँ नियमन गर्नु पर्दैन, नेपाललाई कमजोर बनाउनेहरू चाहिँ नियमन गर्नु पर्दैन, पर्छ। त्यसैले चाहिँ सोसल चाहिँ के अरे नेटवर्क विधेयक ल्याएको हामीले। त्यति मात्र होइन, यस बिचमा चाहिँ हामीलाई थाहा छ कुनै प्रधानमन्त्रीलाई, कुनै के अरे सभामुखलाई, कुनै के अरे न्यायाधीशलाई, कुनै नेतालाई चाहिँ तपाईँको आलोचना गर्न पाउँछ, विरोध गर्न पाउँछ, त्यो छुट्टै कुरा हो, त्यो अभिव्यक्ति स्वतन्त्र त्यही भने होला हामीले। तर यो चाहिँ नेपालको जुन खालको सामाजिक सद्भाव छ, 142 चाहिँ जात जाति भएको मुलुक हो यो, 124 भन्दा बढी भाषाभाषी बोल्ने चाहिँ मुलुक हो, त्यति नै संस्कृति भएको मुलुक हो यो। हामीले भन्छौँ हामी दही जस्तै जमेको मुलुक हो आजको दिनसम्म। तर आजको दिनमा यो चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ माध्यमबाट जे जे कुराहरू चाहिँ बाहिर गइरहेछ, अनलाइन मिडियाको माध्यमबाट, इन्टरनेटको माध्यमबाट जे जे कुरा भइरहेछ, साँच्चै नै हाम्रो चाहिँ सामाजिक सद्भाव खलबलिया छैन, त्यसमाथि प्रहार भएको छैन। सामाजिक सद्भाव एकपटक भत्कियो भने नेपालमा डरलाग्दो गृहयुद्धमा फस्छ। आजको चाहिँ तपाईँको सुडान जस्तो, आजको चाहिँ तपाईँको मालावी जस्तो, या आजको चाहिँ तपाईँको के अरे डिआरसी जस्तो, त्यस्तै चाहिँ रूपमा चाहिँ यो मुलुक चाहिँ जान्छ। त्यस्तो हुन नदिनको लागि चाहिँ सामाजिक सद्भाव चाहिँ खलल पार्ने, जातीय चाहिँ दुर्भावना फैलाउने, सद्भावलाई के अरे भत्काउने खालको चाहिँ के अरे यो चाहिँ डिजिटल प्लेटफर्म चाहिँ नियमन गर्नुपर्छ पर्दैन। हामीले त्यही भने नेपाल चाहिँ तपाईँको के अरे यति धेरै चाहिँ यति सानो मुलुकमा पनि हामी 10 भन्दा बढी धर्मावलम्बीहरू बसोबास गर्ने मुलुक हो यो। र हाम्रो सबभन्दा ठुलो प्रपर्टी के थियो भनेदेखि धार्मिक सहिष्णुता अनुपम चाहिँ के अरे भएको उदाहरण भएको मुलुक चाहिँ नेपाल हो। अस्ति चाहिँ एउटा चाहिँ तपाईँको के अरे तथ्याङ्कले मान्छेहरूले सबभन्दा तपाईँलाई मनपर्ने कुरा के अरे मुलुक कुन हो भन्दाखेरि साउथ एसियामा त नेपालै रोज्यो नि। मुस्लिमले नेपालै रोज्यो, हिन्दूहरूले पनि नेपालै रोज्यो, अरू चाहिँ बुद्धिस्टहरूले नेपालै रोज्यो, या अरू मुलुकको नागरिक नेपाली। किनभने नेपाल यस्तो देश रहेछ कि त्यहाँ चाहिँ यति धेरै मान्छेहरू मिलेर बसेका छन्, मलाई साह्रै राम्रो लाग्छ। मुस्लिम र हिन्दूको बिचमा अहिलेसम्म द्वन्द्व छैन, त्यहाँनिर लडाइँ छैन, दुई चारजना मान्छे मरेको छैन। बुद्धिस्ट र हिन्दू त दाजुभाइ जस्तै भएर बसिरहेको छ। या अरू क्रिस्चियनहरू चाहिँ अहिले चाहिँ या क्रिस्चियनहरू त भने पनि त्यस्तो चाहिँ रूपले गरिराखेका छैन। जे होस्, धार्मिक सहिष्णुताको अनुपम उदाहरण भएको मुलुक, बहुधार्मिक मुलुक भएर पनि हाम्रो मुलुक हो। त्यसमाथि चाहिँ तपाईँको अहिलेको चाहिँ जुन डिजिटल प्लेटफर्मको माध्यमबाट चाहिँ जसरी चाहिँ मिडियाहरूमा आइराखेको छ, त्यो साँच्चै नै सुन्दर छ। हाम्रो सामाजिक के अरे धार्मिक चाहिँ सद्भाव भड्काउने खालको छैन, त्यसलाई नियमन गर्न खोजेको हो। नेपालको धार्मिक सद्भाव सहिष्णुता भत्काउन पाइँदैन, नेपालको जातीय सद्भाव भत्काउन पाइँदैन, नेपालको सामाजिक सद्भाव र एकता भत्काउन पाइँदैन। हाम्रो मुलुकको चाहिँ एकता या यो मुलुक चाहिँ नेपालको चाहिँ नेपाल टुक्राउने, नेपाल चाहिँ भत्काउने, नेपाललाई चाहिँ कमजोर पार्ने चाहने चाहिँ शक्तिहरूको जे जे खालको चाहिँ कुरा भइरहेछ त्यसलाई कन्ट्रोल गर्नुपर्छ पर्दैन? कन्ट्रोल गर्नुपर्छ, नियमन मात्रै होइन। त्यस्तो कुराको चाहिँ तर त्यो यो चाहिँ उद्देश्य राखेर हामीले चाहिँ सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमनको विधेयक ल्याएको हामीले। त्यस कारणले तपाईँहरू यो चाहिँ अभिव्यक्ति स्वतन्त्र खलल भयो कि के भन्नु इन्डिभिजुअली कोही तर्सिनु पर्दैन। फेरि पनि यो त अब मलाई भनिराखेको हुन्छ, मलाई लेखिराखेको हुन्छ, एउटा क्याम्पेन सुरु भएको छ होइन, यो नेपालबाट आउँदैन, विदेशबाट चाहिँ नेपालको भलो चाहने एउटा विदेशी नेपाली विदेशमा भएका एक नेपाली नागरिक भनेर आइराखेको हुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यू बिल फिर्ता ल्याऊ, सम्मान्य मान्य मन्त्रीज्यू बिल फिर्ता ल्याऊ। बिल त मैले चाहिँ के अरे संसदमा पेस गरेर टेबल गरिसकेको छु नि। अब हाम्रो सम्मानित संसदमा पेस भइसकेको छ बिल। सम्मानित संसदलाई विश्वास गरौँ हामीले, सम्मानित संसदका चाहिँ समितिहरूलाई विश्वास गरौँ, माननीय सदस्यहरूलाई विश्वास गरौँ। अब हामीले छलफल चलाउनु पर्ने, तपाईँले चाहिँ छलफल चलाउने, तपाईँले आफ्नो कुराहरू राख्ने मान्यहरूलाई हो, त्यो समितिलाई हो, यो सभामुख चाहिँ उहाँलाई चाहिँ के तपाईँ भन्न सक्नुहुन्छ यो चाहिँ यसो गर्नु पऱ्यो भनेर। त्यस कारण अब त कोर्ट चाहिँ तपाईँको के अरे सम्मानित संसदमा गएको छ नि, हामीले त्यो संसदलाई विश्वास गर्नु पऱ्यो। थपघट हुनसक्छ, यसमा संशोधन हुनसक्छ, यसमा परिमार्जन हुनसक्छ, हुनै सक्दैन भन्ने कुरा छैन नि। तर त्यो चाहिँ हामीले डेमोक्रेटिक प्रोसेसबाट यो चाहिँ संसदको चाहिँ सर्वोच्चतालाई स्वीकार गरेर संविधान ऐन बनाउने त अब त्यसले हो नि त, विधेयक पास गर्ने त त्यसले हो, मन्त्रालयले होइन। त्यसलाई यसलाई यसरी बुझ्नु म अनुरोध गर्दै फेरि पनि सम्मानित संसदमा चाहिँ हामीले विश्वास गर्छौँ। संसदीय चाहिँ दफावार छलफलको लागि संसदीय समितिहरू जान्छ, त्यही बेला चाहिँ दफा दफामा छलफल हुन्छ, कुन दफामा चाहिँ अभिव्यक्ति स्वतन्त्रमाथि दखल हुन्छ, के हुन्छ, त्यसलाई त्यहाँ हामी छलफल गर्न सक्छौँ। हाम्रो प्रेस स्वतन्त्रमाथि कहाँनिर धावा बोल्यो चाहिँ यो विधेयकले, त्यहाँ हामी छलफल गर्न सक्छौँ। तर चाहिँ राष्ट्रियताको चाहिँ हित विरोधी, सामाजिक सद्भाव विरोधी या चाहिँ तपाईँको धार्मिक सहिष्णुता विरोधी जे खालको चाहिँ कुराहरू हुन्छ त्यसमा संशोधन हुँदैन। किन यो त हामी सबैभन्दा हाम्रो अधिकारभन्दा देश ठुलो हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। व्यवस्था पनि त्यो हामी व्यवस्था देश भए हामी हुन्छौँ, हामी भएन व्यवस्था हो, व्यवस्था पनि हामीले रोज्ने हो। व्यवस्थामाथि तल के अरे व्यवस्थाको चाहिँ प्रबन्धहरूमाथि कार्यान्वयनमाथि छलफल हुनसक्छ। तर कतिपय चाहिँ तपाईँको विषयहरू छन् नि जसमाथि हामीले प्रश्न उठाउन सक्दैनौँ। नेपालको विकल्प खोज्न सक्दैनौँ हामी, हाम्रो अहिले सामाजिक सद्भावको विकल्प खोज्न सक्दैनौँ हामी, धार्मिक सहिष्णुताको विकल्प खोज्न सक्दैनौँ। त्यसलाई नियमन गर्न जरुरी छ। त्यो नियमन गर्ने मुख्य उद्देश्यका साथ ल्याइएको यो विधेयक भएको हुनाले त्यही रूपमा बुझौँ र तपाईँहरूले उठाउनुभएका जति चाहिँ विषयहरू छन् ती विषयहरू अब चाहिँ संसदमा चाहिँ दफावार छलफलको क्रममा, सैद्धान्तिक छलफलको क्रममा तपाईँले चाहिँ पनि लबिङ गर्नुहोला, त्यहाँ चाहिँ यो कुरा चाहिँ संसदमा पनि राम्रो हुन्छ भनेर भन्नुहोला, त्यो त भइहाल्छ। दुनियाँमा चाहिँ हामी चाहिँ सबै छलफलका माध्यमबाट सबै माध्यमबाट चाहिँ त्यो कुराहरूको समाधान गर्न सक्छौँ। यति कुरा राखेर फेरि पनि यो मुलुक चाहिँ बनाउने हामीले हो, चलाउने हामीले हो, यो चाहिँ लोकतन्त्रलाई गुलियो बनाउने तपाईँ हामी सबै मिलेरै हो। छलफल गरौँ न, छलफलका माध्यमबाट हामी सबै कुरा समाधान गर्न सक्छौँ। यति कुरा राखेर हामीले यो विज्ञापनको जे चाहिँ स्थिति छ त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। आज धेरै चाहिँ तपाईँको विज्ञापन उठ्नुपर्ने। अरू अघि म चाहिँ के अरे बाहिर गएँ, लक्ष्मणजीले के भन्नुभयो, कति चाहिँ धेरै चाहिँ विज्ञापनको व्यवसाय चाहिँ हुने चाहिँ क्षमता छ हाम्रो, तर कति चाहिँ सीमितता छ, कति धेरै तल छ हाम्रो। त्यो चिजलाई चाहिँ त्यो चाहिँ दायरालाई बढाउनु पर्ने, त्यो व्यवसायलाई बढाउनु पर्ने स्थिति छ होइन।
हामीले चाहिँ कतिपयले त भन्नु होला, हामीले चाहिँ यही क्षेत्रलाई हेरेर चाहिँ तपाईँको मुलुकलाई हेरेर चाहिँ IT सेक्टरको हिसाबले हामीले पनि भनेका छौँ। अब IT सेक्टरको हाम्रो IT सेक्टरले उठाएका विषयहरू चाहिँ हामीले चाहिँ यसपटक अध्यादेश मार्फत ल्याएका छौँ। र अब चाहिँ त्यो तपाईँको के अरे संसदबाट अध्यादेश पारित भएपछि प्रतिष्ठापन विधेयकमा त्यसको त्यो सबै चिज आउँछ। र त्यसले चाहिँ के गर्छ भनेदेखि आइटीको चाहिँ सेक्टरको चाहिँ धेरै व्यवसायीहरूले चाहिँ विज्ञहरूले या चाहिँ त्यसको अनुसन्धानकर्ताले भनिराख्ने एउटा विषय के थियो मलाई भने, मन्त्रीज्यू यो चाहिँ हाम्रो चाहिँ IT कम्पनीहरू जो नेपालमा व्यवसाय गरिरहेको छ तिनीहरूले स्वदेशमा चाहिँ विदेशमा चाहिँ सम्पर्क कार्यालय खोल्न पाउनु पऱ्यो या शाखा कार्यालय खोल्न पाउनु पऱ्यो या त्यहाँ पनि व्यवसाय गर्न पाउनु पऱ्यो, हामीले त्यहाँ पनि चाहिँ तपाईँ आफ्नो गतिविधि गर्न पाउनु पऱ्यो भनेको थियो। त्यो कुरोलाई हामीले खुल्ला छोडेका छौँ। त्यसले गर्दाखेरि यो क्षेत्र चाहिँ अब फस्टाउने चाहिँ के अरे सम्भावना धेरै बढ्यो। इन्टरनेसनल चाहिँ के अरे क्षेत्रमा चाहिँ हाम्रो व्यवसायले कम्पिटिसन गर्ने अवसर खुल्यो। हामीले हाम्रो पनि जित्न सक्छ नि त त्यो कम्पिटिसनमा। त्यस कारणले यो कसरी विकास गर्ने, कसरी चाहिँ विकसित गर्ने, अहिलेसम्म सङ्कुचनमा रहेको चाहिँ व्यवसायलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरो हामीसँग जोडिएको विषयहरूमा छलफल गर्न हामी तयारै छौँ। त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ तयार छौँ। जे होस् यो सुधारका कुराहरू यसपटक गरिएन भने अबको सुधार चाहिँ हाम्रो चाहिँ चान्चुने सुधारले यो मुलुक चाहिँ के अरे बदलिनेवाला छैन, यति धेरै चाहिँ बिग्रिसकेको छ कि। त्यस कारणले चाहिँ यो सबै चिजको व्यवस्थापन गर्न हामीले एउटा सेक्टरमा मात्रै कुराकानी गरेका होइन, अरू सबै क्षेत्रमा कुराकानी गर्न हामीले अध्यादेश ल्याएको थियो, त्यो पनि तपाईँले बुझ्नुपर्छ। अध्यादेशको चाहिँ के के विषयमा के के चाहिँ के अरे तपाईँको भनाइहरू होला, तपाईँको चाहिँ के अरे आलोचना होला, टिप्पणी होला, विरोध पनि होला। तर आज चाहिँ जसरी चाहिँ विपक्षीहरूले चाहिँ प्रतिपक्षी चाहिँ के अरे पार्टीका मान्यज्यूहरूले संसदमा जसरी विरोध गरिरहनु भएको छ, भरे सडकमा नेताहरूले जसरी विरोध गर्नुभएको छ, त्यसको म धेरै चाहिँ के अरे तार्किक चाहिँ के अरे तार्किकता नै देख्दिनँ मैले। के चाहिँ आइटीवालालाई चाहिँ तपाईँको के अरे विदेशमा चाहिँ शाखा कार्यालय खोल्न पाउने, विदेशमा प्रतिस्पर्धा गर्न, विदेशमा चाहिँ उसको व्यवसाय सञ्चालन गर्न पाउने कुराको विरोधी हो उहाँहरू। त्यो कुराको विरोधी हो भने त्यसको चाहिँ त्यो अध्यादेशको विरोध गर्नु पर्यो। होइन, यो चाहिँ तपाईँको के अरे उत्पादनमूलक उद्योगहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्था, सेवामूलक उद्योगहरूलाई अर्को व्यवस्थाको चिजलाई चाहिँ अन्त्य गरेर के अरे उद्योग त उद्योगै हो नि, त्यसले चाहिँ के अरे रोजगारी सिर्जना गरेको छ, त्यसले चाहिँ उत्पादन बढाएको छ, त्यसले व्यवसाय व्यापार बढाएको छ, त्यसले चाहिँ हाम्रो राजस्व बढाएको छ भने किन चाहिँ विभेद गर्ने भनेर हामीले भन्यौँ। अब उत्पादनमूलक हो या सेवामूलक होस्, तिनीहरूको समान चाहिँ के अरे हैसियत प्राप्त गर्ने छन् भनेर हामीले भन्यौँ। के त्यो कुरा गलत छ? सबै चाहिँ त्यो क्षेत्रका साथीहरूले त्यसलाई चाहिँ समर्थन गरेको छ, स्वागत गरेको छ। अनि विदेशी लगानीको चाहिँ के अरे के चाहिँ समस्याहरू थियो त्यसलाई चाहिँ समाधान गर्ने कुरामा निजीकरण ऐनको चाहिँ जो अध्यादेश ल्याएका छौँ। होइन, त्यो लगानी प्रवर्धन गर्न हो, यी प्रबन्धहरू गलत हो भन्ने कुरा चाहिँ भन्नुहुन्छ भने त्यसको विकल्प के हो? तर त्यसमा पनि उहाँहरूको कुनै त्यो विरोधको कुनै दम देखिँदैन, कुनै तुक देखिँदैन, कुनै तार्किकता देखिँदैन। हाम्रो मुलुकमा अहिले पनि के अरे लाखौँ चाहिँ मान्छेहरू चाहिँ सुकुम्बासी छन्, लाखौँ लाखौँ धेरै लाखौँ मानिसहरू चाहिँ अव्यवस्थित बसोबासी छन्। 30 वर्ष 40 वर्ष भइसक्यो घर बनाएर बसेको, आज उनीहरूको लाल पूर्जा छैन। त्यसको चाहिँ सरकारले व्यवस्था गर्नु पर्दैन? निश्चित चाहिँ नियम बनाएर क्षतिपूर्ति लिएर मुआवजा लिएर उनीहरूलाई चाहिँ त्यो घरको मालिक, त्यो चाहिँ जमिनको मालिक बनाउनुपर्छ पर्दैन सरकारले? जनतामा आधारित लोकतान्त्रिक सरकारले त्यो काम गर्नुपर्छ। त्यो कामको चाहिँ लागि चाहिँ हामीले चाहिँ भूमि सम्बन्धी अध्यादेश ल्याएको, त्यो कुरा नि विरोध गर्नुहोस्। सुकुम्बासीलाई चाहिँ तपाईँको जग्गा दिने कुरा गलत हो भन्नुहोस्, या चाहिँ तपाईँको यो अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नुहुन्न भनेर चाहिँ हो भने त्यस्तो विधेयकको विरोध गर्नुहोस्। होइन, त्यो कुरा त गर्नुपर्छ भने त्यो अध्यादेशको किन विरोध गरे? त्यसको कुनै तुक चाहिँ देखिँदैन। यस्तै चाहिँ धेरै धेरै कुराहरू मैले भने। त्यसैले हाम्रो के व्यावसायिक क्षेत्रमा चाहिँ खालको चाहिँ समस्याहरू थियो, उद्योग क्षेत्रमा चाहिँ खालको समस्याहरू थियो। अब यो दस दस ठाउँमा धाउनु पर्ने चाहिँ खालको कुरो थियो, अब एकै ठाउँमा धाए एउटै पोइन्टबाट काम गर्ने भन्ने कुरा गरेर सरलीकृत गरेको, हामीले त्यसलाई व्यवस्थित गरेको, त्यसलाई चाहिँ त्यो चिजलाई आज किन विरोध गरेको? होइन, यो संसद त ल्याउनु रहेछ नि त तिमीहरूले, किन चाहिँ अध्यादेश ल्याएको? किनभने हामीलाई त्यही दिन चाहियो। 7 दिनभित्र जनताले चाहिँ तपाईँको सार्वजनिक सेवामा चाहिँ न्याय पाउनुपर्छ, सार्वजनिक सेवा प्राप्त गर्नु त्यो पाउनुपर्छ भन्ने कुरा हामीलाई आजै लाग्यो। अब हाम्रो चाहिँ अहिलेसम्म विधि के छ, हिजो अस्ति मात्रै एउटा चाहिँ भ्रष्टाचार सम्बन्धी विधेयक पास भयो, कति वर्ष लागेको छ, झन्डै झन्डै 6 वर्ष लागेको त्यो चाहिँ पास हुनलाई। 5 वर्ष 6 वर्ष लाग्ने चाहिँ विधेयक पास हुन लाग्ने मुलुकमा आज नै जनतालाई चाहिने चाहिँ कानुन चाहियो, हामीले जनतालाई न्याय दिने कानुन चाहियो, आज नै आइटीको व्यवसाय, IT क्षेत्रको व्यवसायको चाहिँ व्यवस्थापन गर्ने कानुन चाहियो। अब चाहिँ भूमि आयोग गठन भइसक्यो, भूमि आयोगले भोलि नै चाहिँ तपाईँको अब त्यो कामहरू अवस्थित बसोबासीको लागि लाल पूर्जा दिनुपर्ने छ, सुकुम्बासीलाई चाहिँ हामीले चाहिँ तपाईँको के अरे नियमअनुसार चाहिँ जग्गा दिनु छ, त्यो चाहिँ 6 वर्षपछि गरेर हुन्छ। भूमि आयोग अहिले बनाउने अनि 6 वर्ष 5 वर्ष 4 वर्षपछि दिने भनेर त्यो कुरा कुनै न्यायोचित कुरा हो र? त त्यही कुरालाई हेरेर चाहिँ हामीले अध्यादेश ल्याएको, किनभने हामीलाई थाहा छ हामी अध्यादेश चाहिँ कुनै के अरे अलोकतान्त्रिक ढङ्गले चाहिँ ल्याउनु खोजेको हो र, जनताको अधिकार खोसेर ल्याएको हो र। अनि संसद चाहिँ के अरे आउँछ भन्ने कुरो थाहा छ हामीलाई, किन संसदको बिजनेस दिने, संसद बोलाउने त सरकारकै काम हो नि। त संसदमा चाहिँ हामीले अध्यादेश ल्याएपछि संसद हुन्छ, संसदमा 60 दिनभित्र पास गर्नुपर्छ। त्यो बाध्यकारी प्रबन्ध भयो हुनाले कमसेकम 6 वर्ष अगाडि त 60 दिनभित्र पास हुन्छ, पास हो भने पास गराउन सकिन्छ। त्यसो भएपछि हामीले आजदेखि कार्यान्वयन पनि गरिराखेका हुन्छ। अध्यादेश राष्ट्रपतिले चाहिँ घोषणा गरिसके पछाडि यही कन्सेप्टको साथ चाहिँ जनतालाई चाँडै न्याय दिनुको लागि सुधारको यो कामहरूलाई चाहिँ आजैका दिनदेखि सुरु गर्नको लागि सरकारले यो अध्यादेश ल्याएको कुरा सोह्रै आना सही छ। होइन त्यो के अरे अध्यादेश भन्ने कुरै विरोध गर्ने भने त हाम्रो जसले चाहिँ सबभन्दा धेरै विरोध गरिरहेको छ उहाँले त 6 दिन चाहिँ संसद बोलाउन 6 दिन चाहिँ बाँकी रहँदाखेरि अध्यादेश ल्याएको उहाँले भुल्नुहुन्छ? किन हामीले त्यसलाई पनि हामीले आश्वासी बनाएका छौँ, किनभने अत्यावश्यक चाहिँ महसुस सरकारले गर्यो कुनै चाहिँ के अरे ऐन ल्याउनु भने अध्यादेश ल्याउने सरकारको संवैधानिक अधिकार छ, त्यो उसले पाउँछ। खालि उसको नियत या उसको चाहिँ तपाईँको त्यहाँभित्र कन्टेन्टमा चाहिँ उसको विरोध छ भने त्यहाँ विरोध गर्न पाइयो। अरू कन्टेन्टमा हाम्रो विरोध गर्ने ठाउँ चाहिँ विरोधी दलले विरोध गर्ने ठाउँै पाएको छैन। त्यो जनताको पक्षमा छ, त्यो गणतन्त्रको पक्षमा छ, त्यो देशको पक्षमा छ, त्यो लोकतन्त्रको पक्षमा छ भने उहाँले चाहिँ विरोध के को लागि गरे? त्यस कारणले मैले यति कुरा राख्न चाहन्छु। तपाईँले त्यही ढङ्गले पुटिङ गर्नु पऱ्यो क्या। लोकतन्त्र चाहिँ बचाउनलाई हामीले यो गरेको, जनतालाई चाहिँ जे खालको निराशा छ जनतामा, जे खालको अविश्वास छ, त्यो चाहिँ निराशा अविश्वासलाई चाहिँ कमसेकम गरेर अब चाहिँ गर्न थाल्यो है सरकार चाहिँ अलिक चाहिँ के अरे सुधारको कामहरूमा लाग्यो भने चाहिँ हामीले चाहिँ जनतामा विश्वास दिलाउनु प्रयासै परेको छ। जनतालाई विश्वास दिलाउनु पर्नेछ। पुँजीगत खर्च नभएको चाहिँ हालत भइरहेको छ, पुँजीगत खर्च चाहिँ हामी चाँडै गर्नु पऱ्यो भनेर चाहिँ अध्यादेश ल्याउँदाखेरि त्यो कुरो गलत हुन्छ। आज चाहिँ 18 खर्बको के अरे बजेट हुने मुलुकमा 3 खर्ब चाहिँ पुँजीगत खर्च छुट्याएको हुन्छ, 1.5 खर्ब चाहिँ खर्च हुँदैन। हाम्रो नौबत यो होइन आजको, यही हो नि हाम्रो नौबत। योलाई सुधार गर्नुपर्छ पर्दैन? योलाई सुधार गर्नु त कानुन त आजै चाहियो। सार्वजनिक चाहिँ सेवा के अरे सेवा ऐन, खरिद ऐन चाहिँ आजै संशोधन गर्नु पऱ्यो, त्यसको नियमावली आजै संशोधन गर्नु पऱ्यो। त्यसका लागि हामीले ल्याएको। राजस्व बढ्दै बढेको छैन, राजस्व बढाउनु पर्छ प्रयासै परेको छैन। यति धेरै छिन्न भिन्न भइसक्यो, अस्तव्यस्त भइसक्यो। त्यस कारण त्यो सबै कुरालाई सुधार गर्नुको लागि ल्याइएको चाहिँ विधेयक भएको हुनाले म सबै चाहिँ प्रतिपक्षी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, दलहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सबै मिलेर यो चाहिँ अध्यादेशलाई पास गरौँ, मुलुकलाई चाहिँ एउटा सही दिशामा लैजाउँ। यो हाम्रो लोकतन्त्र, यो सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रले चाहिँ जनतालाई केही न केही चाहिँ मेसेज दियो भन्ने कुरालाई स्थापित गरौँ। हामी जनताको र चाहिँ देशको र चाहिँ यो लोकतन्त्र गणतन्त्रको भलो चिताएर काम गरौँ, सबै मिलेर काम गरौँ न। त्यसको लागि त्यो तपाईँहरूको लागि, तपाईँको प्रतिपक्षहरू पनि हितमै छ भन्ने लाग्छ मलाई। म सबै अध्यादेशलाई चाहिँ सर्वसम्मत रूपले पारित गर्नको लागि सम्पूर्ण साथीहरूलाई, प्रतिपक्षी दलका नेताहरूलाई पनि अनुरोध गरेर सरकारको प्रवक्ता हैसियतले अनुरोध गरेको मैले यति कुरा राखेर म बिदा हुन चाहन्छु। हाम्रो मदनजीको यो मध्याह्न राष्ट्रिय दैनिकको उत्तर उत्तर प्रगति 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 र सम्बन्धीको शुभकामना व्यक्त गरेर म आफ्नो निप्ट्याउँछु। धन्यवाद।